नमस्ते, कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। म अनिल अधिकारी। टिभी टुडेमा यो कार्यक्रम आउने गर्छ शुक्रबार 6:30 बजे। हामी नेपाली खेलकुदको सकारात्मक पक्षको बारेमा कुरा गर्ने गर्छौँ, कूटनीतिको बारेमा कुरा गर्ने गर्छौँ र नेपाली खेलकुदका उज्याला पक्षहरूलाई केलाउँदै आएका छौँ हाम्रा प्रत्येक अतिथिहरूसँग। आज हामीसँग पनि त्यस्तै अतिथि हुनुहुन्छ। नेपाली काङ्ग्रेसको जुन सत्ताधारी दल छ यसको खेलकुद विभागको प्रमुख उमेशजङ रायमाझी हामीसँग हुनुहुन्छ। हामी उहाँसँग अहिले नेपाली खेलकुदका करेन्ट टपिकहरू, ओलम्पिक, दशौं राष्ट्रिय खेलकुद आदि लगायतका कुराहरूमा चाहिँ अन्तरङ्ग कुराकानी गर्नेछौँ। उमेशजी, कार्यक्रम स्पोर्ट डेभलपमेन्टमा तपाईँलाई स्वागत छ। के छ अब पार्टीकोबाट नियुक्त हुनुभयो खेलकुद विभाग, तपाईँ खेलकुद विभागको प्रमुख नियुक्त हुनुभन्दा अगाडि खेलकुदको बारेमा कतिको जानकारी राख्नुहुन्थ्यो? नेपाली खेलकुदको के रहेछ, कस्तो अनुभव भयो अहिलेसम्मको?
अब खेलकुदको बारेमा सामान्य जानकारी त सबैलाई हुने नै भयो। मलाई पार्टीले तोकेपछि मैले चाहिँ आफ्नो काम कारबाहीहरू अगाडि बढाएको छु। अब हामी चाहिँ पहिला कुरा बुझ्नु पर्यो, खेलकुद विभाग भनेको के हो भने हामी खेलकुदमा राजनीति गर्दैनौँ। हामी खेल जगतलाई व्यवस्थित गर्नका लागि हाम्रो पार्टीको तर्फबाट नीतिगत रूपमा कहाँनिर यसका नीतिगत समस्या छन्, मूल रूपमा त्यसलाई फोकस गर्छु।
त्यो त अहिले तपाईँको मन्त्री नै तपाईँको पार्टीकै हुनुहुन्छ होइन, तर धेरै भनौँ जस्तो नियुक्तिहरूमा ढिलो भएको छ, बोर्ड सदस्यहरू नियुक्त गर्न 4 महिनाभन्दा धेरै लाग्यो, ओलम्पिकको विवाद, विभिन्न दशौं राष्ट्रिय खेलकुद पनि समयमा गर्न अब चाहिँ सकिएन, यो बारेमा जानकार हुनुहुन्छ कि हुन्न?
र जानकार छु, हुँदैछ, ढिलो भएको।
हजुर हजुर
अब नियुक्तिको प्रक्रियाहरू सुरु भएको छ, केही नियुक्तिहरू पनि भए, अब फेरि हुँदैछ।
हजुर। तपाईँको जस्तो भित्री अब आशय अब खेलकुदलाई भन्नुभयो, हामी राजनीति गर्दैनौँ भन्नुभयो, यदि खेलकुदको नीति नियम चाहिँ अब अध्ययन गर्नुभयो होला, के छ कस्तो छ पछिल्लो होइन यो समय अझै राम्रो गर्नलाई चाहिँ पार्टीहरूले भनौँ न आखिर त सरकार चलाउने, आखिर चाहिँ एउटा एक्जिक्युटिभ चाहिँ पावर र पोलिसी त पार्टीहरूमै हुन्छ, के गर्नुपर्दो रहेछ? हस्तक्षेप गर्नुपर्ने हो कि अथवा चाहिँ यसलाई नयाँ नीति चाहिँ कार्यान्वयन गर्नलाई सहयोगी बन्नु, पात्र बन्नुपर्ने हो कि के रहेछ?
होइन, राज्यले पहिला खेल के हो नै बुझ्नु पर्यो होइन।
हजुर
खेल भनेको कस्तो चिज हो भने पहिला केटाकेटी आए खेले खेल्छ भन्ने चालको जुन बुझिन्थ्यो, केटाकेटीहरू खेल्छन् भन्ने बुझिन्थ्यो, त्यस्तो रहेन खेल।
हजुर
खेल चाहिँ कस्तो भने खेल स्वास्थ्यका लागि, खेलाडी राष्ट्रका लागि, राष्ट्रको मान सम्मानसँग जोडियो।
हजुर
र खेललाई खेल मात्रै नभएर खेल चाहिँ शिक्षासँग जोड्नु पर्यो, खेललाई स्वास्थ्यसँग जोड्नु पर्यो, खेललाई पर्यटनसँग जोड्नु पर्यो, खेललाई रोजगारीसँग जोड्नु पर्यो। यसरी लानु पर्यो योलाई सबै ठाउँ जोडेर। त्यसो गर्दाखेरि हामी अहिले के भनिरहेको छौँ भने खेलका समस्याहरू कहाँ छन् त? पहिलो कुरा त खेललाई बुझाइमा समस्या छ। मैले भने कि यसलाई व्यापक अर्थमा बुझ्नु पर्यो। अब जस्तै एउटा सन्दर्भ कुरा गरौँ, हामी जस्तो सानो देशले इन्डियालाई हामी केमा जित्छौँ, चाइनालाई हामीले केमा जित्ने, सेनामा जितिन्छ, अमेरिकालाई केमा जित्ने, हतियारमा जितिन्छ। भन्दाखेरि उहाँहरूलाई जित्न सक्ने, विश्वलाई जित्न सक्ने हामीसँग एउटा सजिलो माध्यम के हो भने खेल हो।
हजुर
नेपालको झन्डा बोकेरै फेरि उनकै भूमिमा उनैलाई पराजित गरेर उनकै हातबाट मेडल लिएर उनकै सलाम खाएर फर्किन पाइने विधा, यस्तो विधाको बारेमा हामीले त्यसलाई अलिकति कमाएको राखेका छौँ कि नीतिगत तहमा केही कमी पो भएको छ कि भन्ने कुरा हो। जस्तै तपाईँलाई म भनौँ, कुनै पनि काम गर्ने भनेपछि पैसाको कुरा आइहाल्छ। अब अहिले हामीले खेललाई 350 करोड छुट्याएको छौँ खेलकुद मन्त्रालयलाई।
हजुर।
अनि 350 करोड यो टिभीमा भन्नु पनि लाज हुन्छ क्या,
त्यो भनेको यो हाम्रो 1% पनि छैन हाम्रो बजेटमा।
0 पोइन्ट पछाडि छ होइन भने तपाईँलाई भन्नु पनि लाज हुन्छ। यो नप्रकाश प्रसारित नगर्नु।
तर हामीले निजी क्षेत्र कर्पोरेटहरूलाई एउटा चाहिँ ल्याउन सक्छौँ अनि जोड्न सक्छौँ, स्पोन्सरसिपहरू गराउन सक्छौँ।
सुन्नु न, स्पोन्सरसिप अर्कै कुरा हो। राज्यले कति पैसा छुट्याइरहेको छ खेल जगतलाई, खेल मन्त्रालयलाई भन्दा, एउटा मन्त्रालयलाई भन्दा, यो एउटा सामान्य एउटा मान्छेको चिनी कारखाना, चामल कारखानालाई
हजुर
जति पैसा उनी खर्च गर्छन्, एउटा सानो प्रोजेक्ट बनाउनलाई 400-500 करोडको प्रोजेक्टहरू त साना छन् नि, हाइड्रोहरू ठुलो नै जानु परेन।
हजुर
अनि त्यति पनि पैसा तपाईँले खेल जगतलाई छुट्याउनु भएको छैन भनेपछि यहाँनिर समस्या छ। त्यसैले यसपालि हामी खेल जगतमा पैसा बढाउन चाहन्छौँ र खेललाई तल लान चाहन्छौँ। खेललाई अहिले मैले तपाईँलाई भने कि हामीले भनेका छौँ खेल चाहिँ बाटोमा हिँड्दै रहेछ, ए ल आइज त बाबु त हट्टाकट्टै देखिया छस्, म्याराथन छ दौडिहाल भनेर दौडिँदैन।
हजुर
खेललाई गर्भबाट सुरु गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो। एउटा आमा जब गर्भवती हुन्छन्, एउटा महिला, तबबाट त्यो बच्चाको रेखदेख, तिनको रहनसहनदेखि ग्रासरुटदेखि ल्याउनु पर्यो।
हजुर, यो त ग्रासरुट लेभल भन्नुभयो। हजुर
र एउटा आमालाई हामीले के प्रस्ताव गरेका छौँ भने 50,000 मान्छे सुत्केरी हुन्छन् हेर्नुहोस् महिनामा, 50,000 मान्छेलाई यदि 10,000का दरले सुत्केरी भत्ता, त्यो आमा गर्भवती भत्ता भनेर दिनुभयो भने 2 वर्षलाई तपाईँको आमाको स्वास्थ्य, बच्चाको स्वास्थ्य।
हजुर
त्यसैले म स्वास्थ्य मन्त्रालयलाई प्रदीपजीलाई निवेदन गर्दैछु, होइन, हाम्रो प्रदीप मन्त्री हुनुहुन्छ, युवा मन्त्री हुनुहुन्छ, बडा सम्भावना भएको मान्छे हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दैछु यो स्वास्थ्यसँग जोडिएको छ।
हजुर,
त्यस पछाडि त्यहाँबाट लिएर आउनु पर्यो र स्कुलबाट खेल मैदानसम्म हिसाब गर्नु पर्यो। र स्कुल जस्तै अब अहिले तपाईँको एउटा मान्छे राम्रो खेल्छ, नै सुन्नु, एउटा मान्छे राम्रो खेल्छ, एउटा बच्चा,
इन्फ्रास्ट्रक्चरको कुरा आयो। अब स्कुलहरूको मैले बुझेँ हो, यो सबै हामीले देखिरहेको छौँ। स्कुलहरूको खेल मैदानमा पनि अहिले त त्यो भइरहेको छ, तपाईँ इन्क्रोचमेन्ट भइरहेको छ, सटरहरू बनिरहेका छन् होइन।
नै एउटा बच्चा राम्रो खेल्छ, सुन्नु नै, एउटा बच्चा राम्रो खेल्छ, नै कुरै बुझ्नु, त्यस्तै छैन, त्यसरी छैन। एउटा बच्चा राम्रो खेल्छ, त्यसलाई ग्रामर किन पढ्नु पर्यो, त्यसलाई म्याथ जान्ने किन पर्यो, होइन?
हजुर
त्यस कारण हामीले कोर्समै पनि, हाम्रो करिकुलममा पनि हामी विचार गर्नुपर्छ भनेर राखिरहेका छौँ। र हामी के भनिरहेछौँ भने अहिलेलाई 77 जिल्लामा यो बजेटमा चाहिँ एउटा नमुना स्कुल, खेल स्कुल, खेल नमुना स्कुल हो, सबै चाहियो।
हजुर, नमुना स्कुल खेलको लागि, त्यसको लागि त प्रशिक्षकहरू पनि चाहिएला। हजुर,
नमुना स्कुल बनाउने प्रस्ताव गर्ने, त्यो जिल्लाभरिका जो खेलसँग इन्ट्रेस्ट भएका बच्चा छन् त्यो स्वार सोरिएर त्यहाँ आउनु।
तर उमेशजी आज राष्ट्रिय खेलकुद परिषदमा विगत 10 वर्षदेखि पनि प्रशिक्षकहरू नियुक्त भएको छैन, क्रिकेट लगायत खेलहरू।
सुन्नु न, तपाईँ यहाँ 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 आउन दिनु न, पहिला स्कुलमा आउनु न।
हजुर हजुर
र त्यसो भयो भने 75 जिल्लाका खेलसँग इन्ट्रेस्ट भएका बच्चाहरू सरर जोडिएर त्यहाँ आउँछ, त्यहाँ खेल्छ।
हजुर, भनेपछि अबको नीतिमा, अबको बजेटमा आउँदैछ।
हो, आउने बजेटमा 77वटा जिल्लामा एउटा नमुना खेल स्कुल भनेर, र त्यसको लागि पैसा पनि हामी माग गरेका छौँ 5 करोड पूर्वाधार निर्माणका लागि,
हजुर हजुर हजुर, भन्नाले 77 जिल्लाको लागि 5 करोड, कुनै एउटा जिल्लाको लागि 5 करोड।
होइन एउटा जिल्लाका लागि, एउटा स्कुलका लागि पनि त्यो ठुलो बजेट पनि होइन। हेर्नुहोस् है, त्यति भयो भने के छ भने अहिले एउटा तहमा बन्छ र त्यसपछि दोस्रो तहमा हामी नगरपालिका र गाउँ तहमा एउटा नगरमा एउटा गाउँमा कम्तीमा एउटा खेल नमुना स्कुल,
त्यो तपाईँको आगामी अब नीति
यसमा हामी काम गरिरहेछौँ।
त्यसै खेलाडीहरूको होस्टेलको बारेमा पनि एउटा चर्चा चलेको थियो नि, पुरानो मन्त्री निवास, पुरानो मन्त्री निवासलाई बनाउने।
त्यो होस्टेल हुन्छ, त्यो नै होस्टेल हुन्छ, त्यो नै होस्टेल हुन्छ, त्यही होस्टेल हुन्छ, होइन।
हजुर, किन आज हामीले देखेको जति चाहिँ राजधानी केन्द्रित छ, खेलाडीहरू प्रशिक्षणको लागि आउँछन्, एउटा उनीहरूलाई बस्न खानाको लागि पनि होइन समस्या छ, अनि कसरी चाहिँ
होइन, काठमाडौँमा गर्ने कुरा भइरहेको थियो।
भनेपछि त्यो मन्त्री निवास पुल्चोक पुरानो चाहिँ।
मन्त्री निवासै के हुन्छ थाहा छैन, होइन, तर के हो भने त्यो आवश्यकता भएको म सबैलाई महसुस
हजुर, एकदमै ठिक छ। अब हामी यता चाहिँ ओलम्पिकको चाहिँ थोरै चर्चातर्फ लागौँ। एकदमै अहिले चर्चित विषय, आज तपाईँ हाम्रो कार्यक्रम चाहिँ रेकर्ड भइरहँदा राष्ट्रिय खेलकुद परिषदको नै अब बैठक बसिरहेको छ। के ओलम्पिक कमी यो दशकौँदेखि विवादमा छ, अब अहिलेको यो विवाद चाहिँ के हो, यसबारेमा थोरै आफ्नो धारणा राखिदिनु होला।
होइन। अदालतले रुक्म शमशेरको कमिटी नै सही हो भन्थ्यो,
हजुर, रुक्म is dead होइन?
उहाँ डेट हुनुभयो त, बाजेको पालामा मुद्दा परे हुन्छ, होइन, नातिको पालामा आएर पनि हक त हस्तान्तरण हुन्छ नि त।
हजुर हजुर हजुर, तर त्यो कमिटीमा कुनै अहिलेसम्म त त्यो मुद्दाकै मुद्दै छ।
अनि जति छन् तिनलाई भेला गर्ने हो, उहाँहरूले एउटा तदर्थ समिति बनाउने हो, त्यसैलाई तदर्थ मान्ने हो, र उहाँहरूले त्यो विधि विधान अन्तर्गत चाहिँ अधिवेशनको तयारी गर्नु पर्यो, अधिवेशन गर्नु पर्यो।
हजुर हजुर, तर अहिले त अब चाहिँ भनौँ जीवनराम श्रेष्ठको कमिटीले त अब चाहिँ उहाँहरूले त एउटा भनौँ जुमबाट अथवा केबाट निर्वाचन गरेर सबै चलाइसक्नु भयो। तपाईँ नेपाली काङ्ग्रेसकै सम्बद्ध होइन, अब चाहिँ खेलकुद सम्बन्ध डेमोक्रेट्सहरूको अझै चाहिँ मैले त देख्दाखेरि चाहिँ बहुमत चाहिँ देखिने टाइपको कमिटी बनेको छ। त्यसमा चाहिँ कोही अब चाहिँ होइन, अब चाहिँ सबैले स्वागत पनि गरेका छन्, कसैले यो चाहिँ के भइरहेको हो?
होइन, खेलकुदमा रुख चुनाव नलड्छ र? लड्दैन नि त, होइन, त्यहाँ सूर्य पनि लड्दैन, त्यहाँ खेलाडीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ।
हजुर हजुर हजुर,
खेलाडीहरू त अब तपाईँले कसलाई भोट हाल्नुहुन्छ कसलाई थाहा छ र, होइन।
हिजो कसलाई भोट हाल्नु, अब भोलि कसलाई भोट हाल्नु छ, त्यसको आधारमा तपाईँको बारेमा मेरो दृष्टिकोण बनाउन पाइन्न।
भनेपछि यो नेपाल ओलम्पिक कमिटी चाहिँ अब नेपाल सरकारको आफ्नै, अब तपाईँ खेलकुद मन्त्री तपाईँ आफ्नै पार्टीको हुन्छ होइन, अब एउटा गठबन्धन छ, त्यसले चाहिँ यसलाई अस्वीकार गरेको।
होइन, हामीले अस्वीकार गर्ने स्वीकार गर्ने भन्ने कुरै भएन।
हजुर
अदालतले जे कुरा भन्छ, कानुनले जे कुरा भन्छ त्यो मान्नु पर्दैन तपाईँले।
हजुर, अदालतले के फैसला गरिसक्यो।
फैसला गरिसक्यो अदालतले, त्यो नाम नलियो, उहाँको कमिटीलाई तिमी नगर भन्यो, यो तिम्रो चाहिँ अधिवेशन नगर, विधान संशोधन नगर, यो तिम्रो पुगेको छैन भन्यो पहिलो चरणमा।
हजुर, तर सरकारले त के हजुर
नै सुन्नु न, त्यसका बावजुद उहाँहरूले गर्नुभयो होइन।
हजुर
अब त्यसपछि दोस्रो चरणमा के भन्यो कोर्टले, तिमीहरू नै गलत छौ भन्थ्यो। पहिलो चरणमा त के भन्यो भने तिमीहरू यो यो काम नगर, विधान संशोधन नगर, अहिले निर्वाचन नगर। निर्वाचन नगर भनेपछि र निर्वाचनको मिति एक ठाउँमा तोकेपछि, स्थान एक ठाउँमा तोकेपछि त्यो स्थानबाट हटेर अन्त चुनाव गराउन पाइन्छ?
चुनाव त्यसरी चाहिँ भयो भनौँ, पुलिस पनि लानुभयो, तपाईँले राज्यको शक्ति पनि प्रयोग गर्नुभयो, तर अब अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले त यस्तो चाहिँ मान्दैन नि त,
जहाँ पनि गर नै होइन। राज्यको शक्ति कहाँ प्रयोग भयो?
भन्नाले पुलिस हस्तक्षेप भयो उहाँहरूले अब त्यही हो।
पुलिस त अदालतले भनेको पछि त पुलिस जाँदैन, राज्य त के हो त?
हजुर, तर यो ओलम्पिक चार्टर अनुसार होइन, ओलम्पिकको चाहिँ टाइमली इलेक्सन र तपाईँको सरकारी हस्तक्षेप हुँदैन नि त, सरकारी हस्तक्षेप मान्दैन ओलम्पिक कमिटीले।
होइन, ओलम्पिक चार्टर भनेको नै, ओलम्पिक चार्टर भनेको नै, ओलम्पिक चार्टर भनेको हाम्रो नीति विधि विधान संविधानभन्दा बाहिरको हो।
हजुर, त्यो त पहिल्यै तपाईँहरूले सहमति गरे किसिमको चाहिँ भर भइरहेको हुन्छ नि त, उनीहरूको त त्यो चाहिँ गभर्मेन्ट नो गभर्मेन्ट इन्टरफेरेन्स।
होइन, हामीलाई यदि कुनै पनि अन्तर्राष्ट्रिय कानुन, हामी कुनै पनि अन्तर्राष्ट्रिय कानुन हाम्रो कानुनभन्दा बाहिर गएर हामी मान्न बाध्य हुन्छौँ र?
हजुर, अब त्यो तर त्यो जबरजस्ती गर्नु पनि पाइँदैन नि त। जस्तै तपाईँको जस्तै यो इक्जाम्पल त नेपाल,
जस्तै फन्डामेन्टल लको बारेमा हामीले संविधानमा व्यवस्था गरेका छौँ।
हजुर, नेपाल क्रिकेट सङ्घ पनि यस्तै सस्पेन्ड भएको थियो।
हामी जति जे जे कानुन छ, यो क्रिकेट खेलकुद मात्रै होइन, अरू पनि कानुन छ, प्राकृतिक नियमका कुराहरू छन्, सबै कुराहरू छन्, अन्तर्राष्ट्रिय आइनहरू छ, त्यसलाई चाहिँ हामी मान्छौँ भनेर गरेका छौँ।
हजुर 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 हो।
तर हाम्रो आइन चाहिँ मान्नु पर्दैन उनीहरूले,
भनेपछि तपाईँहरू एउटा फाइनल एउटा चाहिँ भनेको अब कोल्याट्रल ड्यामेजतिर जाँदै हुनुहुन्छ।
हाम्रो कोर्टलाई मान्नु पर्दैन, नै हाम्रो कोर्टलाई मान्नु पर्दैन, हाम्रो कानुनलाई मान्नु पर्दैन अरूले।
त्यो तपाईँको भनौँ नेपालको कानुन नेपालमा अब चाहिँ लागू भन्ने कुरा आफ्नो ठाउँमा छ, तर केही सहमति र समझदारीहरू अन्तर्राष्ट्रिय चार्टरहरू मान्दै हामीले कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। हस्तक्षेप
होइन, त्यो कसले नमानेछ र?
कहिलेकाहीँ घातक पनि हुनसक्छ नि।
हस्यपै होइन नि, हस्यपै होइन नि।
हजुर
कोर्टले एउटा कुरा भन्छ, तपाईँलाई अहिले कोर्टले भनिदियो यो टेलिभिजन तपाईँको बन्द हो, तपाईँले लगेर कुनै अर्को एउटा कुनामा राखेर तपाईँ चलाउनु भयो भने
हजुर हजुर, तर अब त्यो गर्दै गर्दा त्यो टेलिभिजनको मालिकले पनि केही आफ्नो चाहिँ प्रस्तुत गर्न त पाउँछ नि त, केही लजिकहरू आफ्नो कुरा।
होइन, त्यो त पाइयो। तपाईँ फेरि कोर्टमा जानु न, अर्को माथिल्लो कोर्टमा जानु, होइन
हजुर, तर त्यो चुनावमा विधान संशोधन भयो होइन, अब चाहिँ त्यसपछि सबैले खेलकुदका सङ्घ संस्थाहरूले भाग लिए होइन, 27वटा सङ्घ संस्थाहरूले भाग लिए। त्यो त चाहिँ एउटा ओलम्पिक कमिटीलाई अथवा ओलम्पिक काउन्सिल अफ एसियालाई देखाउने त उहाँहरूले सबै प्रक्रिया पुरा गर्नुभएको देखिन्छ नि त त्यो त।
होइन होइन। तपाईँको अहिले भर्खर मैले जनसङ्ग्रह घोषणा गर्दै हुन्छ कि, अहिले भर्खर मलाई ओली मन परेन, म अहिले चुनाव गराइदिने, बाह्रमा गराइदिन्छु म, झापा पनि होइन, बाह्रमा चुनाव गराइदिन्छु र त्यहाँ मतदाता बोलाइदिन्छु, ओली राख्ने कि नराख्ने भनेर जनसङ्ग्रह गराइदिन्छु।
हजुर हजुर हजुर, भनेपछि अहिलेको यो चाहिँ भनौँ एमाले
त्यो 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 नै त्यो त्यो जसले जतिखेर जहाँ पाए त्यसले त्यतिखेर चुनाव तोकिदिने अनि परिणाम घोषणा गरिदिने, अनि त्यो तपाईँ हामीले मान्नुपर्ने भन्ने हुन्छ।
हजुर हजुर,
त्यसका लागि एउटा विधि नै, एउटा विधि विधान हुँदैन।
भनेपछि हजुर,
अहिले मलाई ओलीज्यूसँग मेरो गम्भीर असहमति छ, मेरो शेरबहादुरसँग नै असहमति छ।
भनेपछि विवादै
अब सुन्नु न, अब चाहिँ के गरौँ, पार्टीको अधिवेशन म घोषणा गरिदिउँ एउटा पोइन्टमा, अनि अर्को निर्वाचन घोषणा गरिदिउँ,
ओके, भनेपछि यो विवादै विवादले आखिर लाने त अन्तर्राष्ट्रिय भनौँ ओलम्पिक चार्टरमै जाला।
त्यसरी पाइँदैन होला नि त।
यो भन्नाले ओलम्पिक कमिटी चाहिँ अब विघटन हुने, नेपाललाई सस्पेन्सनतिर जाने बाटोतिर चाहिँ सरकार र दुवै पक्ष गइरहेको देखिन्छ।
त्यस्तो लाग्दैन मलाई, उनीहरू पनि बुझ्छन् नि।
हजुर, सहमति हुने बाटो छ त के?
होला, सहमति भने कि हाम्रो कानुन मान्नु पर्यो नि,
त्यो कानुन मान्नलाई त अब यो अहिलेको ओलम्पिक कमिटीलाई खारेज चाहिँ गर्नु पर्यो।
त्यो त कुरा भइरहेछ।
त्यो ओलम्पिकले चाहिँ मान्ने चाहिँ अब होइन उहाँहरूको त्यो चार्टर अनुसार मान्ने कुरा पनि छैन, किनकि उहाँहरूको प्रतिनिधि भएर यो चुनाव गराउनु भएको छ।
होइन
अब होइन सबै केही पक्ष खेलकुदकै सङ्घ संस्थाहरूमा रहेकोहरू चाहिँ महासचिव, सचिव, उपाध्यक्ष, अब होइन अध्यक्षहरू हुनुहुन्छ। भनेपछि त यो टसलले चाहिँ नेपाल ओलम्पिक कमिटी खारेज हुने देखियो।
होइन, अस्ति भर्खर चाहिँ प्रधानमन्त्री हटाइदियो होइन कोर्टले,
हजुर, हो,
प्रधानमन्त्री हटाइदियो होइन कोर्टले, अनि बालुवाटार खाली भयो होइन।
हजुर, त्यो त हाम्रो ओलम्पिक चार्टर भनेको त्यो अन्तर्राष्ट्रिय कानुन एउटा केही हुन्छ नि त होइन।
के गर्नु हामी, हाम्रो कानुन हामी नमानेर के गर्ने?
हाम्रो कानुन जब मानिँदैन भने हामी मान्दैनौँ, त्यो कानुन हामी मान्दैनौँ।
भनेपछि तपाईँको चाहिँ धारणा अब यो चाहिँ सत्ता अहिले गठबन्धनको धारणा यो ओलम्पिक कमिटी खारेज हुन्छ।
कुनै पनि देशले अहिले बङ्गलादेशको ओलम्पिक कमिटी को छ? पहिलाकै प्राइम मिनिस्टर हुँदाको कमिटी छ? छैन नि त, चेन्ज गर्यो नि त उनीहरूले।
हजुर,
त्यहाँ त अर्को कमिटी गयो, अर्को कमिटी अर्को गयो।
इन्डियाको पनि यस्तै ओलम्पिक कमिटी खारेज भएको थियो है।
अब माने उनीहरू खेल्छ, नमाने हामीलाई चाहिँदैन।
भनेपछि यो विवाद चाहिँ लामै समय जाने देखिन्छ।
अब लामो समय कसरी लामो र छोटोको कुरा के हो? अब कोर्टले भनिदिइसक्यो, नो, सक्यो।
उहाँहरूले त के चलाइरहनु भएको छ कार्यालय,
अब चलाउन त अब म प्रधानमन्त्री भनेर उता पर बागबजारमा एउटा कोठा सोठा खोजेर कुर्सी सुर्सी राखेर बस्यो भने के गर्ने?
तर हाम्रो त्यही त यो स्टेबिलिटी पोलिटिकल त्यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले देखिरहेको हुन्छ नि नेपाल जस्तो देशमा अब यस्तो किन हुन्छ भनेर, या सबैको स्वार्थहरू बाजिँदा चाहिँ।
होइन, स्वार्थहरू बाजिन्छ, द्वन्द्वहरू भइहाल्छ, राष्ट्रिय स्तरमा हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा हुन्छ, द्वन्द्वहरू देश देशबिचमा पनि हुन्छ र यहाँसम्म कि युद्धै हुन्छ, होइन, फेरि सेटलमेन्ट हुन्छ र यो एउटा प्रक्रिया हो।
हजुर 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 एकदमै हो।
हामी हाम्रो पोइन्टमा छौँ, हामी नेपालको कानुन मान्नुपर्छ भन्ने कुरामा सहमत छौँ र नेपालको कानुनलाई र नेपालको कानुनमा तपाईँको संशोधन जरुरी छ भने पार्लियामेन्टमा भन्नु पर्यो, पार्लियामेन्ट छ।
नेपालको कानुन मान्नुपर्छ र अहिलेको सत्ता गठबन्धनले यसलाई स्वीकारेको छैन। भनेपछि यो ओलम्पिक कमिटीलाई नेपाल सरकारले मान्यता दिँदैन, मानेको छैन, त्यो अनुसार चाहिँ जान्छ।
अब अहिलेको हिसाबले भन्यो भने मान्ने नमान्ने भन्दा नि अब चिन्दैन चिन्दैन, चिन्नु जरुरी ठान्दैन।
हजुर
कोर्टले नभनेको, कोर्टले जे भन्छ गलत भन्छ, त्यो कुरालाई अब सरकारले सम्बोधन गरेर बस्दैन, बस्नु हुँदैन।
हजुर। भनेपछि यो चाहिँ अझै यसका चाहिँ पक्षहरू उजागर हुन बाँकी नै छ।
होइन, अब त्यो च्याप्टर क्लोज भइसक्यो, ओपन होइन, यो
मुद्दा दुवैतर्फ चलेको छ, तर अर्को ओलम्पिक कमिटीले पनि चाहिँ अदालतमा गएको छ चाहिँ भनिरहेको छ।
गइ भइहाल्यो नि, त्यो त छँदैछ नि।
त्यो उहाँहरूको निर्णय पनि आउनु बाँकी छ।
त्यो पछिको अर्को निर्णय भयो भने त्यो पनि मान्ने होला।
पक्कै पनि यो चाहिँ अदालतमा भइरहेको कुराहरूलाई यो छोड्दा अब उमेश एउटा यो लागौँ, यो बोर्ड सदस्यहरू जो नियुक्ति छ नि राष्ट्रिय खेलकुद 3 महिना भन्दा 4 महिना चाहिँ अब लाग्यो, अब अहिले बिस्तारै चाहिँ आउँदैछ। के कस्ता नीतिहरू दशौँ राष्ट्रिय खेलकुदको लागि अथवा चाहिँ भनौँ न यो त देशका सबैभन्दा खेलकुद बुझेका सबैभन्दा ठुला दुई दलहरूको गठबन्धनको होइन मन्त्री छ, अब सदस्य सचिवको बारेमा केही समस्या छ कि अथवा के हुँदैछ?
खेलकुद परिषदको बारेमा बुझ्नु पऱ्यो नीतिगत रूपमा।
हजुर
यो परिषदलाई पञ्चायत टाइममा खेलाडीलाई बदनाम गर्न, व्यवस्था टिकाउनका लागि, खेलाडीलाई मण्डलीकरण गर्नका लागि त्यो कन्सेप्टमा परिषद भन्ने बनाइयो।
हजुर हजुर हो,
त्यसकारण यो खेलको प्रवर्धन भन्दा नि व्यवस्थाको प्रवर्धनका लागि भने जस्तो गरेर मसल भएका अलिकति खेल बलिया बङ्गा उभ्याएर ठ्याक्क चाहिँ विपक्षीलाई राष्ट्रिय तत्त्वलाई ठिक गर्ने भन्ने हिसाबले आएको हो यो।
मार्सल आर्ट हजुर हजुर हजुर।
त्यस कारण यो खेलकुद परिषद भन्ने कुरा नै जुन जुन उद्देश्य खेलको प्रवर्धनका लागि भन्दा पनि राजनीतिक उद्देश्यका लागि आएको थियो र त्यसलाई हामीले कन्टिन्यू गरि नै रह्यौँ अहिलेसम्म।
तर यो त बीपी कोइरालाको पालोमा स्थापना भयो नि होइन?
सुन्नु नै होइन, यो अस्ति यो पञ्चायत टाइममा त्यसपछि अहिलेसम्म हामी यो कन्टिन्यू गरि नै रहेका छौँ।
हजुर
जुन जुन रूपमा खेलको आयो नि शरदचन्द्र शाहको टाइममा आयो यो।
हजुर हजुर सदस्य सचिव पहिलाको।
त्यस कारण अब यसलाई के हामी के गरिरहेछौँ भने अब यसलाई एउटा विभागको रूपमा लिनुपर्छ, यसलाई दोहोरो शक्ति केन्द्रका रूपमा होइन, यसलाई एउटा यो खेल
राष्ट्रिय खेलकुद परिषदलाई अब एउटा विभागको रूपमा चाहिँ लाने पनि तपाईँको योजना रहेको छ।
विभागका रूपमा लाने र त्यसले आफ्नो कामहरू गर्ने, सरकारको नीति नियम, खेलाडीको हक हितका लागि जे गर्नुपर्छ योजनाहरू बनाउने र सरकारले पस्केका कामहरू।
त्यो नीति त्यसको लागि त भयङ्करै कसरतहरू गर्नु पर्ला, तपाईँले पनि अब सामना गर्नुपर्ने हुन्छ गर्नु।
कसरत केही गर्नु पर्दैन, हामी ऐन संशोधन गरेर त्यो कुराको बारेमा काम गर्छौँ।
भनेपछि यो खेलकुद ऐन संशोधन हुँदैछ, राष्ट्रिय खेलकुद परिषद खेलकुद विभागमा चाहिँ परिवर्तन हुने भनेपछि तपाईँले आफ्नो सत्ताधारी चाहिँ गठबन्धन अर्कोसँग चाहिँ समन्वय गराउनु भएको छ।
खेलकुद ऐन संशोधन, खेलकुद विभाग बनाउनुपर्छ त्यसलाई, खेलकुद विभागमा जानुपर्छ त्यसलाई, त्यो खेलकुद विभाग बनाएर जानुपर्छ त्यसलाई।
हजुर,
यो दोहोरो शक्ति केन्द्र जस्तो एकदम महामहिम नियुक्त गरे जस्तो त्यस्तो गर्नुपर्ने के जरुरी छैन।
कसैले हटाउन नसक्ने, कसैले के गर्ने।
एउटा कर्मचारी हो, राख, चेन्ज गर, राम्रो भयो काम गर, पुरस्कृत गर, धन्यवाद भन, प्रमोसन देऊ, नभए अर्को राख, चेन्ज गर। सबै मन्त्रालयका विभागहरू छन् त, अनि खेलकुदलाई चाहिँ परिषद चाहिने भयो?
एकदमै एकदमै। भनेपछि एउटा नयाँ चाहिँ उद्गार एउटा चाहिँ भएको छ। नेपाली काङ्ग्रेस खेलकुद विभागका प्रमुख उमेश चन्द्र रायमाझीले हामीलाई बताउनु भएको छ कि अब राष्ट्रिय खेलकुद परिषदलाई खारेज गरेर खेलकुद विभागको अन्तर्गत चाहिँ नेपाली खेलकुदले एउटा नयाँ संरचना पाउनेछ यो चाँडै नै।
पाउँछ आनन्दसँग। अब यो ऐनमा आउनुपर्छ।
अझै अब तपाईँ चाहिँ गर्दै गर्दा जस्तै यो खेलकुद विभागको प्रमुख हुँदै गर्दा तपाईँले चाहेरै म चाहिँ आउनुभएको थियो कि अथवा तपाईँलाई पार्टीले चाहिँ यो विभाग दियो त्यही ठिक छ सम्हाल भनेर चाहिँ गर्नुभएको छ, के गर्दै हुनुहुन्छ अथवा के छ?
हामी पास गरेर होइन, अब पार्टीले हामीलाई जिम्मा दिन्छ, जिम्मा दिएअनुसार काम गर्नुपर्छ।
हजुर
ठिकै छ। अब यो कस्तो भने यो खेल भनेको कस्तो चिज रहेछ भने तपाईँले खेललाई प्रबोधन गर्न सक्नुभयो भने यो बिना हतियारका सेनाहरू हुन् क्या यो देशका, बुझ्नु भएन?
हजुर हजुर हजुर
तपाईँ स्कुल र कलेजमा खेललाई लिएर जानुहोस्, त्यो त एउटा सिमी ब्यारेकै हो। त्यो आवश्यक पऱ्यो भने दक्ष जनशक्ति हुन्छ त्यहाँ, तपाईँले 3 महिना तालिम गराउनु भयो भने त्यो त सेना बनिहाल्छ।
एकदम। तर हामीले जुन पाए अनुसारको राष्ट्रिय अन्तर्राष्ट्रिय सफलता पाएको छैनौँ उमेशजी। यो खेलकुदमा चाहिँ भन्छौँ, खेलाडीहरूको म कुराहरू सुन्छु, प्रशिक्षकहरूको कुराहरू सुन्छु होइन, एकदमै राजनीतिक हस्तक्षेप भएको छ।
त्यसैले म तपाईँलाई यहाँ अलिकति सक्दैछु, म सुरक्षासँग पनि जोडिएको छु।
हजुर हजुर कूटनीति खेलकुद।
यो कस्तो छ भने ब्यारेकहरूलाई हतियार र प्रविधिले सम्पन्न बनाउने, स्कुल र कलेजहरूलाई फिजिकल्ली फिट होइन, जतिखेर जहाँ जे परे पनि देशका लागि, आफ्ना लागि, परिवारका लागि, समाजका लागि अड्न सक्ने, उभिन सक्ने दक्ष के युवाका रूपमा खेलकुदलाई त्यहाँ लगियो भने त्यो जनशक्ति तयार हुन्छ।
हजुर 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 तयार पार्न खेलकुद त्यो माध्यम हो।
त्यसैले अनि यो रोजगारीसँग पनि छ, यो पर्यटनसँग पनि छ यो।
एकदम
त्यस कारण यसलाई यो हाम्रो राष्ट्रिय विकासको एउटा आधारका रूपमा यसलाई लानुपर्छ।
हजुर।
जस्तै हाम्रो भूगोल कस्तो राम्रो छ भने पहाड छ, हिमाल छ, तराई छ, 3 ठाउँमा 3 प्रकारका खेलहरू खेलाउन सकिन्छ।
तपाईँको अहिलेसम्मको यो कुराको सारांश गर्दाखेरि चाहिँ खेलकुदको चाहिँ अब एउटा शब्द बण्डलीकरणको कुरा निकाल्नुभयो भने कुनै बेला चाहिँ राज्य व्यवस्थाले यसलाई चाहिँ जनतालाई दबाउनलाई होइन, मार्सल आर्ट जस्तो चाहिँ कराते, जुडो, ताइक्वान्डो जस्तो चाहिँ बाट चाहिँ मान्छेहरू प्रयोग गरेर शासन व्यवस्था टिकाउनलाई प्रयोग गरेको जस्तो चाहिँ एउटा परिषदको रूपमा रह्यो र यसलाई अब चाहिँ नयाँ तरिकाले परिवर्तन गर्नुहुन्छ भन्नुभयो।
सहजसँग लानु पर्यो।
हजुर, यसलाई ज्ञान विज्ञानको रूपमा लिनु पर्यो।
यसलाई त हाम्रो खेलाडी राष्ट्रका खेल स्वास्थ्यलाई होइन,
हजुर, यो त एउटा अहिलेको नारा भयो। तपाईँ समाज परिवर्तनलाई खेलकुद भनेर पनि अर्को नारा राख्न सक्नुहुन्छ होइन।
समाज परिवर्तनलाई खेलकुद होइन, त्यही हो। त्यो यो चाहिँ अब यो रोजगारीको पनि एउटा ठुलो अवसर हो यो होइन।
कुनै बेला चाहिँ डिसिप्लिन, डाइनामिजम, अनुशासन, गतिशीलता भन्ने नारा थियो होइन। पक्कै पनि
र तपाईँ जस्तै प्रत्येक स्कुलमा एकजना त्यो कोच राख्नुभयो भने, एकजना शिक्षक राख्नुभयो भने हजारौँ शिक्षकहरू त्यहाँ जाने भयो, एउटा रोजगारी भयो।
खेलकुद शिक्षक, हजुर, प्रशिक्षक, खेलकुद विश्वविद्यालयको पनि यस्तै कुरा चाहिँ उठिरहेको छ नि।
खेलकुद विश्वविद्यालयको कुरा उठेकै छ, खेलकुद विश्वविद्यालयको कुरा गर्ने हामी भनेकै छौँ, तर खेलकुद विश्वविद्यालयमा पुग्नलाई पहिला त स्कुलहरू हुनु पर्यो।
हजुर,
त्यसैले हामी स्कुललाई प्रवर्धन गरौँ पहिला, अनि कलेज बनाऊँ, त्यहाँबाट विश्वविद्यालयमा जाउँ।
धन्यवाद उमेशजी, एकदमै आफ्नो कुराहरू चाहिँ राख्नुभयो र नयाँ चाहिँ खेलकुद नीति र अब नेपाली खेलकुदको लागि तपाईँले गरेका कुराकानीबाट नयाँ आयाम आओस् र काम जस्तै कुरा र कुरा जस्तै काम भओस्, तपाईँको सफल कार्यकालको कामना गर्दछु। धन्यवाद।
हजुर, धन्यवाद। जय।
र कार्यक्रम स्पोर्ट डिप्लोमेसीको पनि आजको समय सकिसकेको छ। अर्को शुक्रबार 6:30 बजे पुनः हामी अर्को अतिथि लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।